नमस्कार साथीहरू, आज म तपाईहरुलाई वित्तीय पहुँच, फाइनेन्सियल एसेस, फाइनेन्सियल लिटरेसी र फाइनेन्सियल इन्क्लुसन, वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण सुन्दा उस्तै उस्तै लाग्ने तर फरक विषयवस्तुको बारेमा बुझाउँछु, बताउँछु। वित्तीय भनेको त अब वित्त सम्बन्धी कारोबार हुने हैन, वित्तीय सेवा दिने भनेर बुझ्न सकिन्छ, पैसा सम्बन्धी कारोबार हुने। वित्तीय पहुँच भनेको के हो त? पहुँच भन्नाले कुनै पनि तपाईले प्राप्त गर्न चाहेका कुराहरू तपाईको पहुँचमा छन् कि छैनन्, तपाईले चाहिएको बेलामा प्राप्त गर्ने तरिकाको भौगोलिक दूरी कम भएका अथवा अन्य सुविधा भएका छन् कि छैनन्, त्यो अर्थमा हामीले पहुँच के कति छ भनेर विश्लेषण गर्न सकिन्छ। वित्तीय पहुँच भनेको व्यक्ति र व्यवसायको सहज रूपमा, व्यक्ति र व्यवसायले सहज रूपमा बैंकिङ तथा वित्तीय सेवा जस्तै खाता खोल्ने, ऋण लिने, बचत गर्ने, बिमा हैन, अनि पुँजी बजार, मुद्रा बजारहरू छन् नि, ती सेवाहरू प्राप्त गर्न सक्ने अवस्था हो। यसले भौगोलिक दूरी, बैंक वा एटिएमको उपलब्धता, डिजिटल पहुँच, मोबाइल ब्याङ्किङ वा इन्टरनेट दुवैलाई जनाउँछ पहुँचले। अहिले नेपालको 753 क्षेत्रमा स्थानीय निकायमा वित्तीय पहुँच पुगेको छ, मतलब बैंकका शाखाहरू त्यो ठाउँमा पुगेका छन् भनेर बुझौँ हैन। वित्तीय साक्षरता भनेको के हो त? साक्षरता भनेको जस्तै कोही व्यक्ति साक्षर छ भन्नाले के हो त? उसले अक्षर चिनेको छ, उसले सही निर्णय गर्न सक्छ हैन, वाक्यहरू उच्चारण गर्न सक्छ सामान्य अर्थमा बुझ्दाखेरि, अनि अर्थ लाउन सक्छ, त्यो भनेर बुझिन्छ हैन। साक्षर भनेको ज्ञान, विवेक विकास भएको अवस्था हो। वित्तीय साक्षरता भनेको वित्तीय निर्णयहरू सही तरिकाले लिनका लागि आवश्यक ज्ञान र सिप विकास भएको अवस्था होइन। यस अन्तर्गत वित्तीय साक्षर व्यक्तिले बजेट बनाउने, बचत गर्ने, लगानीको सही छनौट गर्ने, ऋणको व्यवस्थापन गर्ने, वित्तीय जोखिम बुझ्ने क्षमता विकास भएको हुन्छ साक्षर व्यक्तिमा। उसले पैसाको व्यवस्थापन गर्न जानेको हुन्छ, बचत लगानी कहाँ गर्दा बढी प्रतिफल आउँछ, जोखिम कसरी घटाउने सम्बन्धी ज्ञान र सिप हो। अब अर्को हेरौँ वित्तीय समावेशीकरण। समावेशीकरण मतलब सबैलाई समावेश गर्ने हैन। जस्तै बैंकिङ पहुँच पुगेको क्षेत्रमा पनि वित्तीय समावेशिता नभएको हुनसक्छ। त्यहाँको सबै वर्ग हैन, विपन्न समुदाय, दुर्गम क्षेत्रका मानिस सबैलाई समावेश गराएर वित्तीय सेवामा समान पहुँच र सहभागिता सुनिश्चित गर्ने प्रक्रिया हो वित्तीय समावेशिता भनेको। यसको मुख्य उद्देश्य सम्पूर्ण नागरिकलाई औपचारिक वित्तीय प्रणालीमा आबद्ध गराउनु हो हैन, जसले के गर्छ, आर्थिक रूपमा सशक्त बन्न मद्दत गर्छ नागरिकलाई। सबैले वित्तीय सेवा पाए भने उनीहरूले आफूलाई चाहिएको बेलामा नगद झिक्न सक्छन्, लगानी गर्न सक्छन्, बचत गर्न सक्छन्। समावेशीकरणको सबै वर्ग, विशेष गरी विपन्न, सीमान्तकृत र दुर्गम क्षेत्रका मानिसहरूको वित्तीय सेवामा समान पहुँच र सहभागिता सुनिश्चित गर्ने प्रक्रिया हो। यिनीहरू बीचको सम्बन्ध हेर्दा यीमध्ये वित्तीय पहुँच पहिलो खुड्किलो हो जसले सेवा उपलब्ध गराउँछ हैन। वित्तीय साक्षरताले त्यो सेवामा सही ज्ञान र सही प्रयोग गर्न ज्ञान दिन्छ। दुवैको संयोजनबाट वित्तीय समावेशीकरण सम्भव हुन्छ। पहुँच हुन पर्यो, साक्षरता नै हुन पर्यो वित्तीय समावेशीकरणका लागि। यसले के गर्छ त भन्दा देशको आर्थिक विकास, गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका खेल्छन् यी वित्तीय साक्षरता कार्यक्रमहरूले। वित्तीय साक्षरताले सेवालाई बुझ्न मद्दत गर्छ हैन। वित्तीय पहुँचले वित्तीय सेवा सबै नागरिकलाई सहज भौतिक उपस्थिति।
भएको सुनिश्चित गर्छ। समावेशीकरणले सबै वर्गमा समान रूपमा वित्तीय सेवा पुर्याउने समग्र नीति हो, नीति लिएको हुन्छ। यी बीचका प्रमुख भिन्नताहरू पनि हेर्नेछौँ हामीले। भिन्नता हेरेपछि अझ स्पष्ट हुन्छ। वित्तीय पहुँच भनेको वित्तीय सेवा, बैङ्क, एटिएम शाखाहरू उपलब्ध हुनु वा त्यहाँसम्म पुग्न सक्ने अवस्था हो पहुँच भनेको। साक्षरता भनेको वित्तीय कारोबार, बचत, कर्जा र लगानी सम्बन्धी ज्ञान र बुझाइ हुनु हो। अनि समावेशीकरण भनेको सबै नागरिकलाई बिना भेदभाव सुलभ, उपयोगी वित्तीय सेवाहरू प्रयोग गर्न पाउने अवस्था हो। मुख्य केन्द्रबिन्दु भौतिक पूर्वाधार, स्थान र पहुँचताको सहजता हुन्छ वित्तीय पहुँचमा, त्यो हुनुपर्छ। वित्तीय साक्षरतामा प्रयोगकर्ताको ज्ञान, सिप, चेतना र क्षमताको अभिवृद्धि गर्ने लक्ष्य लिएको हुन्छ। अनि समावेशीकरणमा सीमान्तकृत वर्गहरूलाई फोकस गरेको हुन्छ समान सेवा प्रदान गर्नका लागि। मापन गर्ने तरिका हेरौँ। प्रति शाखा जनसङ्ख्या, बैङ्क वा एटिएमको सङ्ख्याबाट मापन गरिन्छ वित्तीय पहुँच, होइन। वित्तीय साक्षरता वित्तीय ज्ञान, व्यवहार र धारणाको सर्वेक्षणबाट मापन गरिन्छ। वित्तीय समावेशीकरण पहुँच, प्रयोग र गुणस्तरका सूचक नेपाल राष्ट्र बैङ्कको वित्तीय समावेशीकरण सूचकाङ्कबाट मापन गरिन्छ। उद्देश्य भनेको वित्तीय पहुँचको बैङ्क, एटिएम वा अनलाइन प्रणालीको पहुँच स्थापना गर्ने हो। वित्तीय साक्षरताको आम्दानी, खर्च, बचत र ऋणको सही सदुपयोग गर्ने क्षमता विकास गर्ने हो। वित्तीय समावेशीकरणको गरिबी न्यूनीकरण गर्ने, अवसर प्रदान गर्ने र दिगो आर्थिक विकास हासिल गर्ने हो। उदाहरण हेरौँ है त, कसरी बुझ्ने त वित्तीय साक्षरता, वित्तीय पहुँच, वित्तीय समावेशीकरण। वित्तीय पहुँच प्लस वित्तीय साक्षरता भयो भने वित्तीय समावेशीकरण हुन्छ। वित्तीय पहुँच भनेको त्यो बैङ्कका शाखा, वित्तीय कारोबार गर्ने औपचारिक होइन कानुनी संस्थाहरू त्यहाँ पुग्नु हो पहुँच भनेको। वित्तीय साक्षरता भनेको त्यो पुगेको वित्तीय सेवालाई सही रूपमा उपयोग गर्ने, व्यक्ति उपयोग गर्ने साथै व्यक्तिले आफूसँग भएको बचत कसरी कुन ठाउँमा लगानी गर्ने, जोखिम कसरी कम गर्ने, पैसाको व्यवस्थापन कसरी गर्ने, यो सम्बन्धी निर्णय लिनका लागि ज्ञान सिप दिन्छ वित्तीय साक्षरताले। समावेशीकरणले सबैलाई समान रूपमा पहुँच हुने तरिकाले बैङ्किङ सेवा, वित्तीय सेवा प्रदान गर्ने लक्ष्य राख्छ, होइन। उदाहरण हेरौँ है त। वित्तीय पहुँच भनेको गाउँमा एउटा बैङ्क शाखा वा एटिएमको स्थापना हुनु र मोबाइल ब्याङ्किङको सुविधा उपलब्ध गराइनु, त्यो के भयो? वित्तीय पहुँच भयो। पहुँच भनेको पुग्नु भनेर सम्झिनुहोस्। वित्तीय साक्षरताको उदाहरणमा किसानले बैङ्कबाट ऋण लिएर तरकारी खेतीमा लगानी गर्दा कति नाफा हुन्छ, कति किस्ता तिर्नुपर्छ भनेर बुझ्नु, त्यो के हो त? वित्तीय साक्षरता हो। वित्तीय समावेशीकरण भनेको गाउँका विपन्न महिला समूहहरूले बैङ्कमा खाता खोल्नु, बचत गर्नु, बिना धितो लघुवित्तको कर्जा प्रयोग गरेर व्यवसाय सञ्चालन गर्नु हो, समावेशीकरण भयो। त्यसमा सम्पन्न वर्ग जो बैङ्किङ पहुँचमा वित्तीय सेवा लिइरहेको छ त्यो सँगै अरू विपन्न गरिबलाई पनि बैङ्किङ सेवामा समावेश गराउने समावेशीकरण। सारांशमा के भन्न सकिन्छ भने वित्तीय पहुँचले ढोका खोलिदिन्छ, होइन, वित्तीय साक्षरताले बुझ्न मद्दत गर्छ, वित्तीय समावेशीकरणले वास्तविक आर्थिक लाभ दिलाउँछ। यसरी हामीले आज वित्तीय पहुँच, वित्तीय साक्षरता, financial access, financial literacy, financial inclusion यति तिनवटा टपिक पढ्यौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thanks for watching. आफ्नो ख्याल गर्नुहोस्। Take care, bye bye. Channel पनि सब्सक्राइब गर्नुहोस् ल।